मेरा प्यारा देशवासीहरू, नमस्कार। मन की बातमा तपाईहरूलाई स्वागत छ। तर आज 26 नोभेम्बरको दिन हामी कहिले पनि बिर्सन सक्दैनौं। आजकै दिन देशमा सबैभन्दा जघन्य आतंकी आक्रमण भएको थियो। आतंकीहरूले मुम्बईलाई पूरा देशलाई थर्काएर राखेको थियो। तर यो भारतको सामर्थ्य हो। हामीले त्यस आक्रमणबाट उकासिँदै अब पूर्ण साहसका साथ आतंकलाई कुल्चिरहेका छौं। मुम्बई आक्रमणमा आफ्नो जीवन गुमाउने सबै व्यक्तिहरूलाई म श्रद्धाञ्जली अर्पण गर्दछु। यस आक्रमणमा हाम्रा वीरहरूले वीरगति प्राप्त गरे। देशले आज उनीहरूलाई याद गरिरहेको छ। मेरा परिवारजन, 26 नोभेम्बरको आजको दिन एउटा अर्को कारणले पनि अत्यन्तै महत्त्वपूर्ण छ। 1949मा आजको दिन संविधान सभाले भारतको संविधान अङ्गीकार गरेको थियो। मलाई याद छ, जब साल 2015मा बाबा साहेब अम्बेडकरको 125औं जन्म जयन्ती मनाइरहेको बेला त्यस समय 26 नोभेम्बरलाई संविधान दिवसको रूपमा मनाउने त्यसै समय विचार आएको थियो र तबदेखि हरेक साल आजको दिनलाई हामी संविधान दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। म सबै भारतवासीलाई संविधान दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबै मिलेर नागरिकहरूको कर्तव्यलाई प्राथमिकता दिँदै विकसित भारतको संकल्पलाई अवश्य पूरा गर्नेछौँ। साथीहरू, हामी जान्दछौँ संविधानको निर्माणमा 2 वर्ष 11 महिना 18 दिनको समय लागेको थियो। श्री सच्चिदानन्द सिंहजी संविधान सभाका सबैभन्दा बुजुर्ग सदस्य थिए। 60 भन्दा धेरै देशका संविधान अध्ययन अनि लामो चर्चापछि हाम्रो संविधानको ड्राफ्ट तयार भएको थियो। ड्राफ्ट तयार भएपछि त्यसलाई अन्तिम रूप दिन त्यसमा 2000 भन्दा धेरै संशोधन फेरि गरिएको थियो। 1950मा संविधान लागू भएपछि अहिलेसम्म कुल 106 पटक संविधान संशोधन गरिसकिएको छ। समय, परिस्थिति, देशको आवश्यकतालाई ध्यानमा राख्दै अलग अलग सरकारले अलग अलग समयमा संशोधन गरे। तर दुर्भाग्यको कुरा के छ भने संविधानको पहिलो संशोधन फ्रीडम अफ स्पीच र फ्रीडम अफ एक्सप्रेसनका अधिकारमा कटौती गर्नका लागि भएको थियो। यसैगरी संविधानको 44औं संशोधनको माध्यमद्वारा इमर्जेन्सीको समय गरिएका गल्तीहरू सुधार्ने काम भएको थियो। साथीहरू, यो पनि अति प्रेरक कुरा के छ भने संविधान सभाका केही सदस्य मनोनित गरिएका थिए, जसमा 15 महिला थिए। यस्तै एकजना सदस्य हंसा मेहतीजीले महिलाहरूको अधिकार अनि न्यायको आवाज बुलन्द गरेकी थिइन्। त्यस समय भारत ती केही देशमध्ये एक थियो जहाँ महिलाहरूलाई संविधानद्वारा भोटिङको अधिकार दिएको थियो। राष्ट्र निर्माणमा सबैको साथ हुँदा तब सबैको विकास पनि हुने गर्दछ। मलाई सन्तोष छ, संविधान निर्माताहरूको त्यस दूरदृष्टिको पालन गर्दै अब भारतको संसदले नारी शक्ति बन्दन अधिनियम पास गरेको छ। नारी शक्ति बन्दन अधिनियम हाम्रो लोकतन्त्रको संकल्प शक्तिको उदाहरण हो। यो विकसित भारतको हाम्रो संकल्पलाई गति दिनका लागि त्यति नै सहायक हुनेछ। मेरो परिवारजन, राष्ट्र निर्माणको कमान जब जनता जनार्दनले सम्हाल्दछ तब देशको कुनै पनि ताकतले त्यस देशलाई अघि बढ्नबाट रोक्न सक्दैन। आज भारतमा पनि स्पष्ट देखिँदैछ। कैयौं परिवर्तनको नेतृत्व देशको 140 करोड जनताले गरिरहेका छन्। यसको एउटा प्रत्यक्ष उदाहरण हामीले चाडपर्वको यस समयमा देख्यौं। गत महिना मन की बातमा मैले भोकल फर लोकल अर्थात् स्थानीय उत्पादहरू खरिद गर्नमाथि जोड दिएको थिएँ। बितेका केही दिनभित्रै तिहार, भाइटिका अनि छठमा देशमा 4 लाख करोड भन्दा धेरैको कारोबार भयो र यस समय भारतमा बनेका उत्पादहरूको खरिद गर्न व्यापक उत्साह मानिसहरूमा देखियो। अब त बच्चाहरूले पनि पसलमा खरिद गर्दा त्यसमा मेड इन इन्डिया लेखिएको छ वा छैन भन्ने हेर्न थालेका छन्। यति मात्र होइन, अनलाइन सामान खरिद गर्दा पनि मानिसहरूले कन्ट्री अफ ओरिजिन पनि हेर्न बिर्सदैनन्। साथीहरू, जस्तै स्वच्छ भारत अभियानको सफलता नै त्यसको प्रेरणा बनिरहेको छ, त्यस्तै भोकल फर लोकलको सफलताले विकसित भारत समृद्ध भारतको द्वार खोलिरहेको छ। भोकल फर लोकलको अभियानले सम्पूर्ण देशको अर्थव्यवस्थालाई सुदृढता प्रदान गर्दछ। भोकल फर लोकल अभियान रोजगारको ग्यारेन्टी हो, यो विकासको ग्यारेन्टी हो, यो देशको सन्तुलित विकासको ग्यारेन्टी हो। यसले शहरी अनि ग्रामीण दुवैलाई समान अवसर प्रदान गर्दछ। यसले स्थानीय उत्पादहरूमा भ्यालु एडिसनको मार्ग बन्दछ र यदि कुनै समय अब वैश्विक अर्थव्यवस्थामा उतार चढाव आए भोकल फर लोकलको मन्त्रले हाम्रो अर्थव्यवस्थालाई संरक्षित पनि गर्नेछ। साथीहरू, भारत ती उत्पादहरूप्रति यो भावना केवल चाडपर्वसम्म सीमित रहनु भएन। अब विवाहको मौसम पनि सुरु भइसकेको छ। केही व्यापार संगठनको अनुमान अनुसार विवाहको यस सिजनमा करिब 5 लाख करोड रुपियाँको कारोबार हुन सक्नेछ। विवाहसँग जोडिएको खरिददारीमा पनि तपाईहरू सबैले भारतमा बनेका उत्पादहरूलाई महत्त्व दिनुहोला। र विवाहको कुरा निक्लेपछि मलाई एउटा कुराले धेरै लामो समयदेखि कहिलेकाहीँ धेरै पीडा दिने गर्दछ र मेरो मनको पीडा म मेरा परिवारजनलाई नभनौँ त अरू कसलाई भनौँ। तपाईँ सोच्नुहोस्, हिजो आज केही परिवारमा विदेशमा गएर विवाह गर्ने एउटा नयाँ वातावरण बन्दै गइरहेको छ। के यो जरुरी छ त? भारतको माटोमा भारतका मानिसहरूबीच यदि हामीले विवाह मनाए देशको पैसा देशमै रहनेछ। देशका मानिसहरूले आफ्नो विवाहमा केही न केही सेवा गर्ने अवसर पाउनेछन्। ससाना गरिबहरूले पनि आफ्ना छोराछोरीलाई विवाहको कुरा बताउनेछन्। के तपाईहरूले भोकल फर लोकलको यस मिसनलाई विस्तार दिन सक्नुहुन्छ? हामीले विवाह जस्तो समारोह आफ्नै देशमा किन नगर्ने त? हुन सक्छ तपाईले चाहे जस्तो व्यवस्था आज नहुन सक्छ, तर यदि हामीले यस प्रकारको आयोजना गरे व्यवस्था पनि विकसित हुनेछ। यो धेरै ठूलो परिवारसँग जोडिएको विषय हो। म आशा गर्दछु मेरो यो पीडा ती ठूला ठूला परिवारसम्म अवश्य पुग्नेछ। मेरा परिवारजन, चाडपर्वको यस मौसममा एउटा अर्को ठूलो ट्रेन्ड पनि देखियो। यो लगातार दोस्रो साल हो जब तिहारको अवसरमा क्यास दिएर केही सामान खरिद गर्ने प्रचलन बिस्तारै घटेर गइरहेको छ। अर्थात् अब मानिसहरूले धेरैभन्दा धेरै डिजिटल पेमेन्ट गरिरहेका छन्। यो पनि धेरै उत्साह बढाउने कुरा हो। तपाईहरूले अझ एउटा काम गर्न सक्नुहुन्छ। तपाईले तय गर्नुहोस्, एक महिनासम्म तपाई युपीआई अथवा अन्य कुनै डिजिटल माध्यमले नै पेमेन्ट गर्नुहुनेछ, क्यास पेमेन्ट गर्नुहुने छैन। भारतमा डिजिटल क्रान्तिको सफलताले यसलाई एकदमै सम्भव बनाइदिएको छ र जब एक महिना हुन्छ तब आफ्नो अनुभव, आफ्नो फोटो मसँग अवश्य सेयर गर्नुहोला। म अहिले नै तपाईहरूलाई एडभान्समा आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। मेरा परिवारजन, हाम्रा युवा साथीहरूले देशलाई एउटा अर्को ठूलो खुसीको खबर दिएका छन्, जुन हामी सबैको निम्ति गौरवले भरिदिने कुरा हो। इन्टेलिजेन्स, आइडिया र इनोभेसन आज भारतीय युवाहरूको पहिचान हो। यसमा टेक्नोलोजीको कम्बिनेसनले उनीहरूको इन्टेलेक्चुअल प्रपर्टिजमा निरन्तर बढोत्तरी होस्। यो तपाईहरूको देशको सामर्थ्य बढाउने महत्त्वपूर्ण प्रगति हो। 2022मा भारतीयहरूले पेटेन्ट आवेदनमा 31% भन्दा धेरैको बढोत्तरी भएको कुरा जानेर तपाईलाई राम्रो लाग्नेछ। वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसनले एउटा अति नै रोचक रिपोर्ट जारी गरेको छ। यो रिपोर्ट अनुसार पेटेन्ट फाइल गर्नेमा सबैभन्दा अग्रणी शीर्ष 10 देशमा यस्तो पहिले कहिले पनि भएको थिएन। यस शानदार उपलब्धिको निम्ति म हाम्रा युवा साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। म हाम्रा युवा मित्रहरूलाई के विश्वास दिलाउन चाहन्छु भने देश हरेक कदममा तपाईहरूको साथमा छ। सरकारले जुन प्रशासनिक अनि कानुनी सुधार गरेको छ, त्यसपछि आज हाम्रा युवाहरू नयाँ ऊर्जाका साथ व्यापक परिणाममा इनोभेसनको काममा जुटेका छन्। 10 वर्ष पहिलेको आँकडाको तुलना गर्दा आज हाम्रो पेटेन्टले 10 गुणा धेरै मन्जुरी पाइरहेको छ। हामी सबै जान्दछौँ, पेटेन्टले देशको इन्टेलेक्चुअल प्रपर्टी मात्र नबढाएर नयाँ नयाँ अवसरका द्वार पनि खोल्ने गर्दछ। यति मात्र होइन, यसले हाम्रो स्टार्टअपको ताकत अनि क्षमता पनि बढाउँदछ। आज हाम्रा स्कुलका बच्चाहरूमा पनि इनोभेसनको भावनाले बढावा पाइरहेको छ। Atal Tinkering Lab, Atal Innovation Mission, कलेजहरूमा इन्क्युबेसन सेन्टर्स, स्टार्टअप इन्डिया अभियान, यस्ता निरन्तर प्रयासको परिणाम देशवासीको सामु आइरहेका छन्। यो पनि भारतको युवा शक्ति, भारतको इनोभेटिभ पावरको प्रत्यक्ष उदाहरण हो। यसै संकल्पको साथ अघि बढ्दै हामी विकसित भारतको संकल्पलाई पनि प्राप्त गरेर देखाउनेछौँ र यसैले म बारम्बार भन्ने गर्दछु, जय जवान, जय किसान, जय विज्ञान, जय अनुसन्धान। मेरा प्यारा देशवासीहरू, तपाईहरूलाई याद होला, केही समय अघि मन की बातमा मैले भारतमा धेरै ठूलो संख्यामा लाग्ने मेलाहरूको चर्चा गरेको थिएँ। तब एउटा यस्तो प्रतियोगिता गर्ने पनि विचार आएको थियो जसमा मानिसहरूले मेलासँग जोडिएको फोटो साझा गरून्। संस्कृति मन्त्रालयले यसैलाई लिएर मेला मोमेन्ट्स कन्टेस्ट आयोजना गरेको थियो। तपाईहरूलाई खुसी लाग्नेछ, यसमा हजारौं मानिसहरूले भाग लिए र धेरैले पुरस्कार पनि जिते। कोलकाताका बासिन्दा राजेश धर्जीले चरक मेलामा फकुन्डो र खेलौना बेच्ने व्यक्तिको अद्भुत फोटोको लागि पुरस्कार जिते। यो मेला ग्रामीण बंगालमा धेरै लोकप्रिय छ। बनारसको होलीलाई सोकेस गर्नका लागि अनुपम सिंहजीको मेला पोर्ट्रेट्सले पुरस्कार पायो। अरुण कुमार नलिमे लाजीले कुलसाई दशहरासँग जोडिएको एउटा आकर्षक पक्ष देखाए बापत पुरस्कृत भए। यसैगरी पण्ढरपुरको भक्ति देखाउने फोटो सबैभन्दा धेरै मन पराएको फोटोमा सामेल रहेको थियो। यसलाई महाराष्ट्रका एक सज्जन श्रीमान राहुलजीले पठाएका थिए। यस प्रतियोगितामा धेरै तस्बिर मेलाको समय पाइने स्थानीय व्यञ्जनको पनि थियो। यसमा पूर्वबलियाका बासिन्दा आलोक अविनाशजीको तस्बिरले पुरस्कार जित्यो। उनले मेलाको समय बंगालको ग्रामीण क्षेत्रको खानपान देखाएका थिए। प्रणव बासकजीको त्यो तस्बिर पनि पुरस्कृत भयो, जसमा भगोरिया महोत्सवको समय महिलाहरूले कुल्फीको आनन्द लिइरहेका छन्। रुमेलाजीले छत्तीसगढको जगदलपुरमा एउटा गाउँको मेलामा भाजीको स्वाद लिइरहेका महिलाहरूको फोटो पठाएका थिए। यसलाई पनि पुरस्कृत गरियो। साथीहरू, मन की बातको माध्यमद्वारा आज हरेक गाउँ, हरेक स्कुल, हरेक पञ्चायतलाई निरन्तर यस प्रकारका प्रतियोगिता आयोजना गर्न आग्रह गर्दछु। हिजो आज त सोसियल मिडियाको यति धेरै ताकत छ। टेक्नोलोजी अनि मोबाइल घर घर पुगेका छन्। तपाईको लोकल पर्व होस् या प्रोडक्ट, त्यसलाई तपाईले यसो गरेर ग्लोबल बनाउन सक्नुहुन्छ। साथीहरू, गाउँ गाउँमा लाग्ने मेला जस्तै हाम्रो यहाँ विभिन्न नृत्यको पनि आफ्नो विरासत छ। झारखण्ड, उडिसा अनि बंगालका जनजातीय इलाकामा धेरै प्रसिद्ध नृत्य छ, जसलाई छौको नामले चिनिन्छ। 15 देखि 17 नोभेम्बरसम्म एक भारत श्रेष्ठ भारतको भावनाका साथ श्रीनगरमा छौ पर्व आयोजना गरिएको थियो। यस कार्यक्रममा सबैले छौ नृत्यको आनन्द उठाए। श्रीनगरका नौजवानहरूलाई छौ नृत्यको ट्रेनिङ दिनका लागि एउटा वर्कसप पनि आयोजना गरियो। यसैगरी केही साता अघि कठुवा जिल्लामा बसोहली उत्सव आयोजित गरिएको थियो। यो ठाउँ जम्मूदेखि 150 किलोमिटर टाढा छ। यस उत्सवमा स्थानीय कला, लोकनृत्य अनि पारम्परिक रामलीला आयोजना गरिएको थियो। साथीहरू, भारतीय संस्कृतिको सुन्दरतालाई साउदी अरबमा पनि महसुस गरियो। यसै महिना साउदी अरबमा संस्कृत उत्सव नामक एउटा कार्यक्रम आयोजना गरियो। यो स्वयंमा अति नै अनौठो थियो, कारण यो सम्पूर्ण कार्यक्रम नै संस्कृतमा गरिएको थियो। संवाद, संगीत, नृत्य सब थोक संस्कृतमा, जसमा त्यहाँका स्थानीयहरू मानिसहरूको भागीदारी पनि थियो। मेरा परिवारजन, स्वच्छ भारत अब त पुरै देशको प्रिय विषय बनेको छ भने मेरो त प्रिय विषय नै हो र जसै यससँग जोडिएका केही खबर पाउँछु तब मेरो मन त्यसतर्फ जाने गर्दछ र स्वाभाविक हो त्यसले मन की बातमा ठाउँ पाइ नै हाल्दछ। स्वच्छ भारत अभियानले सरसफाई अनि सार्वजनिक स्वच्छतालाई लिएर मानिसहरूको सोच बदलिदिएको छ। यो पहल आज राष्ट्रिय भावनाको प्रतीक बनेको छ, जसले करोडौं देशवासीको जीवनलाई सुधारेको छ। यस अभियानले अलग अलग क्षेत्रका मानिसहरू, विशेष गरी युवाहरूलाई सामूहिक भागीदारीको निम्ति पनि प्रेरित गरेको छ। यस्तै एउटा सराहनीय प्रयास सुरतमा देखिएको छ। युवाहरूको एउटा टिमले यहाँ प्रोजेक्ट सुरत सुरुवात गरेका छन्। यसको लक्ष्य सुरतलाई यस्तो मोडल सहर बनाउनु हो जो सफाई अनि सस्टेनेबल डेभलपमेन्टको उत्कृष्ट उदाहरण बनोस्। सफाई सन्डेको नामले सुरु गरिएको यस प्रयास अन्तर्गत युवाहरूले पहिले सार्वजनिक स्थान अनि डुमास बीचको सफाई गर्दछन्। पछि उनीहरू तापी नदीको किनाराको सफाईमा ज्यान लगाएर जुट्ने गर्दछन् र हेर्दाहेर्दै यससँग जोडिएका मानिसहरू 50,000 भन्दा धेरै पुगेको कुरा सुनेर तपाईहरूलाई खुसी लाग्नेछ। मानिसहरूबाट प्राप्त समर्थनले टिमको आत्मविश्वास बढेको छ, जसपछि उनीहरूले फोहोर भेला गर्ने काम सुरु गरेका छन्। यस टिमले लाखौं किलो फोहोर हटाएको कुराले तपाईहरूलाई आश्चर्य लाग्न सक्छ। धरातलीय स्तरमा गरिएको यस्तो प्रयास धेरै ठूलो परिवर्तन ल्याउने किसिमको हुने गर्दछ। साथीहरू, गुजरातबाट नै अर्को एउटा जानकारी आएको छ। केही हप्ता अघि त्यहाँ अम्बाजीमा भादरवी पूनम मेला आयोजना गरिएको थियो, जसमा 50 लाख भन्दा धेरै मानिसहरू आए। यो मेला प्रतिवर्ष हुने गर्दछ। यसको सबैभन्दा खास कुरा के छ भने मेलामा आएका मानिसहरूले गब्बर हिलको ठूलो भागमा सफाई अभियान चलाए।
मन्दिर वरिपरिको सम्पूर्ण क्षेत्रलाई स्वच्छ राख्ने यो अभियान अति प्रेरणादायी छ। साथीहरू, म सधैँ भन्ने गर्दछु, स्वच्छता कुनै एक दिन वा एक हप्ताको अभियान नभएर यो त जीवनमा उतार्ने काम हो। हामी आफ्नो वरिपरि यस्ता मिसहरू देख्नेछौँ जसले आफ्नो सम्पूर्ण जीवन स्वच्छतासित जोडिएको विषयमाथि लगाएका छन्। तामिलनाडुको कोइम्बटुरका बासिन्दा लोगानाथनजी पनि बेमिसाल छन्। बाल्यकालमा गरिब बच्चाहरूको फाटेको लुगा देखेर उनी प्राय चिन्तित हुन्थे। त्यसपछि उनले यस्ता बच्चाहरूको मद्दत गर्ने प्रण लिए र आफ्नो कमाईको एक भाग उनीहरूलाई दान दिन सुरु गरे। पैसाको कमी हुँदा लोगनाथनजीले टोयलेटसम्म सफा गरे ताकि अभावग्रस्त बच्चाहरूको सहयोग हुन सकोस्। उनी बितेको 25 सालदेखि पूर्ण रूपले समर्पित भावका साथ आफ्नो काममा जुटेका छन् र अहिलेसम्म 1500 भन्दा धेरै बच्चाको मद्दत गरिसकेका छन्। म एकपटक यस्ता प्रयासको सराहना गर्न चाहन्छु। देशभरिमा भइरहेका यस प्रकारका अनेकौं प्रयासले हामीलाई प्रेरणा मात्र नदिएर केही नयाँ गर्ने इच्छा शक्ति पनि जगाउने गर्दछ। मेरा परिवारजन, 21औं शताब्दीको सबैभन्दा ठूलो चुनौतीमध्ये एक हो जल सुरक्षा। जलको संरक्षण गर्नु जीवन बचाउनुभन्दा कम होइन। जब हामी सामूहिकताको यस भावनाका साथ काम गर्दछौं, सफलता पनि प्राप्त गर्दछौं। यसको एउटा उदाहरण देशको हरेक जिल्लामा बनिरहेका अमृत सरोवर पनि हो। अमृत महोत्सवको समय भारतले 65,000 भन्दा धेरै अमृत सरोवर बनायो, जसले आउने पिँढीलाई फाइदा दिनेछ। अब हाम्रो दायित्व भनेको जहाँ जहाँ अमृत सरोवर बनेका छन् त्यसको निरन्तर हेरचाह गर्नु हो, ताकि त्यो जल संरक्षणको प्रमुख स्रोत बनिरहोस्। साथीहरू, जल संरक्षणका यस्ता चर्चाहरूबीच मैले गुजरातको अमरोलीमा भएको जल उत्सवबारे थाहा पाएँ। गुजरातमा बाह्रमास बग्ने नदीहरूको अभाव छ। यसैले मानिसहरू अधिकांश रूपमा वर्षाको पानीमाथि निर्भर रहनुपर्दछ। गत 20-25 सालमा सरकार अनि सामाजिक संगठनहरूको प्रयासपछि त्यहाँको स्थितिमा परिवर्तन अवश्य आएको छ र यसैले त्यहाँ जल उत्सवको ठूलो भूमिका रहने गर्दछ। अमरेलीमा भएको जल उत्सवको समय जल संरक्षण अनि झिलहरूको संरक्षणलाई लिएर मानिसहरूमा जागरुकता बढाउने काम गरियो। यसमा वाटर स्पोर्ट्सलाई पनि बढावा दियो। वाटर सेक्युरिटीको जानकारीका साथ मन्थन पनि गरियो। कार्यक्रममा सामेल मानिसहरूले तिरङ्गा भएको वाटर फाउन्टेन धेरै मन पराए। यस जल उत्सवको आयोजना सुरतको डायमन्ड बिजनेसमा नाम कमाउने सावजी भाइ ढोलकियाको फाउन्डेसनले गरेको थियो। म यसमा सामेल प्रत्येक व्यक्तिलाई बधाई दिन चाहन्छु। जल संरक्षणको निम्ति यस्तै काम गरिरहने शुभकामना दिन चाहन्छु। मेरा परिवारजन, आज विश्वभरि स्किल डेभलपमेन्टको महत्त्वले स्वीकार्यता पाइरहेको छ। जब हामी कुनै स्किल सिकाउँदछौँ तब यसले कौशल मात्र नदिएर आम्दानीको एउटा माध्यम पनि दिने गर्दछ। र जब मैले थाहा पाएँ एउटा संस्था गत 4 दशकदेखि स्किल डेभलपमेन्टको काममा जुटिरहेको छ, तब मलाई धेरै राम्रो लाग्यो। यो संस्था आन्ध्र प्रदेशको श्रीकाकुलममा छ र यसको नाम हो बेल्दीपुरम युथ क्लब। स्किल डेभलपमेन्टमाथि फोकस गरेर बेलिजीपुरम युथ क्लबले करिब 7,000 महिलाहरूलाई सशक्त बनाएको छ। यसमा अधिकांश महिला आज आफ्नो बुतामा केही गरिरहेका छन्। यस संस्थाले बाल मजदुरी गर्ने बच्चाहरूलाई पनि कुनै न कुनै कौशल सिकाएर त्यस दुष्चक्रबाट बाहिर निकाल्न मद्दत गरेको छ। बेल्जीपुरम युथ क्लबको टिमले किसान उत्पाद संघ अर्थात् एफपीओसँग जोडिएका किसानहरूलाई नयाँ स्किल सिकाएको छ, जसले धेरै ठूलो संख्यामा किसानहरू सशक्त भएका छन्। स्वच्छतालाई लिएर पनि यस युथ क्लबले गाउँ-गाउँमा जागरुकता फैलाइरहेको छ। यसले अनेकौं शौचालयको निर्माण गर्न सहयोग गरेको छ। म स्किल डेभलपमेन्टका लागि यस संस्थासँग जोडिएका सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु र सराहना गर्न चाहन्छु। आज देशको गाउँ-गाउँमा स्किल डेभलपमेन्टको निम्ति यस्तै सामूहिक प्रयासको आवश्यकता छ। साथीहरू, जब कुनै एउटा लक्ष्यका लागि सामूहिक प्रयास हुन्छ तब सफलताको उचाइ पनि धेरै हुने गर्दछ। म तपाईहरू सबैलाई लद्दाखको एउटा प्रेरक उदाहरण साझा गर्न चाहन्छु। तपाईहरूले पस्मिना सलबारे त अवश्य सुन्नुभएको होला। गत केही समयदेखि लद्दाखी पस्मिनाको पनि धेरै चर्चा भइरहेको छ। लद्दाखी पस्मिना लुम्स अफ लद्दाखको नामले विश्वभरिको बजारमा पुगिसकेको छ। यसलाई तयार गर्नमा 15 गाउँका 450 भन्दा धेरै महिला सामेल रहेको कुरा थाहा पाउँदा तपाईहरूलाई आश्चर्य लाग्न सक्छ।
पहिले उनीहरूले आफ्नो उत्पाद त्यहाँ आउने पर्यटकहरूलाई बेच्ने गर्थे, तर अब डिजिटल भारतको यस युगमा उनीहरूले बनाएका वस्तु देश दुनियाँको अलग अलग बजारमा पुग्न थालेको छ। अर्थात् हाम्रो लोकल अब ग्लोबल बनिरहेको छ। यसमा महिलाहरूको कमाई पनि बढेको छ। साथीहरू, नारी शक्तिको यस्तो सफलता देशको कुना कुनामा उपलब्ध छ। आवश्यक छ यस्ता कुरालाई धेरैभन्दा धेरै अघि ल्याउनु र यो कुरा बताउन मन की बात भन्दा उत्तम अरू के होला र? तपाईहरूले पनि यस्ता उदाहरण मसँग धेरैभन्दा धेरै साझा गर्नुहोस्। म पनि पूरा प्रयास गर्नेछु त्यसलाई तपाईहरूबीच ल्याउन सकौँ। मेरा परिवारजन, मन की बातमा हामीले यस्ता सामूहिक प्रयासको चर्चा गर्दै आएका छौँ जसले समाजमा ठूला ठूला परिवर्तन ल्याएका छन्। मन की बातको अर्को उपलब्धि के पनि छ भने यसले घर घरमा रेडियोलाई बढी लोकप्रिय बनाएको छ। माई गभमा मैले उत्तर प्रदेशको अमरोहाका रामसिंह बौद्धजीको एउटा पत्र पाएँ। रामसिंहजी गत केही दशकदेखि रेडियो संग्रह गर्ने काममा जुटेका छन्। उनको भनाइ छ, मन की बातपछि उनको रेडियो म्युजियमप्रति मानिसहरूको उत्सुकता अझ बढेर गएको छ। यस्तै मन की बातबाट प्रेरित भएर अहमदाबाद नजिकको तीर्थधाम प्रेरणा तीर्थले एउटा रोचक प्रदर्शनी लगाएको छ। यसमा देश विदेशका 100 भन्दा धेरै एन्टिक रेडियो राखिएका छन्। यहाँ मन की बातको अहिलेसम्मको सबै एपिसोडहरू सुन्न सकिन्छ। कैयौँ यस्ता उदाहरण छन् जसबाट कसरी मानिसहरू मन की बातबाट प्रेरित भएर स्वयंले काम सुरु गरेका छन् भन्ने थाहा लाग्छ। यस्तै एउटा उदाहरण कर्नाटकाको चामराजनगरकी वर्षाजीको छ, जसलाई मन की बातले आफ्नो खुट्टामा उभिनका लागि प्रेरित गरेको छ। यस कार्यक्रमको एउटा एपिसोडबाट प्रेरित भएर उनले केराबाट जैविक मल बनाउने काम सुरु गरिन्। प्रकृतिसँग धेरै लगाव राख्ने वर्षाजीको यो पहलले अन्य मानिसका लागि पनि रोजगारको मौका लिएर आएको छ। मेरा परिवारजन, भोलि 27 नोभेम्बरको दिन कार्तिक पूर्णिमाको पर्व हो। यसै दिन देव दीपावली पनि मनाइन्छ र मेरो त मन हुन्छ कि काशीको देव दीपावली अवश्य हेर्ने। यसपटक म काशी त जान पाउँदिन, तर मन की बातको माध्यमद्वारा बनारसका मानिसहरूलाई शुभकामना अवश्य पठाउनेछु। यसपटक पनि काशीका घाटहरूमा लाखौं दिया जलाइनेछ, भव्य आरती हुनेछ, लेजर सो हुनेछ र लाखौंको संख्यामा देश विदेशबाट आएका मानिसहरूले देव दीपावलीको आनन्द उठाउनेछन्। साथीहरू, भोलि पूर्णिमाको दिन नै गुरु नानक देवजीको पनि प्रकाश पर्व हो। गुरु नानकजीको अनमोल सन्देश भारतमा मात्र नभएर विश्वका लागि आज पनि प्रेरक र प्रासंगिक छ। हामीलाई सादगी, सद्भाव र अरूप्रति समर्पित हुनका लागि यसले प्रेरित गर्दछ। गुरु नानक देवजीले सेवा भावना, सेवा कार्यको जुन पाठ दिएका छन् त्यसको पालन हाम्रा सिख भाइ बहिनीले सम्पूर्ण विश्वमा गरिरहेको देख्न पाइन्छ। म मन की बातका सबै श्रोतालाई गुरु नानक देवजीको प्रकाश पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छु। मेरा परिवारजन, मन की बातमा यसपटक मसँग यति नै छ। हेर्दा हेर्दै 2023 समाप्तितर्फ बढिरहेको छ र हरेक पटक जस्तै हामी यो साल यति छिटो बितेर गयो भन्ने सोचिरहेका छौँ। तर यो पनि साँचो हो, यो साल भारतको निम्ति असीम उपलब्धिको साल रह्यो र भारतको उपलब्धि हरेक भारतीयको उपलब्धि हो। मलाई खुसी छ, मन की बात भारतीयहरूका यस्ता उपलब्धिलाई सामु ल्याउने एउटा सशक्त माध्यम बनेको छ। अर्को पटक देशवासीको अनेकौं सफलताबारे तपाईहरूसँग कुरा गर्नेछु। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।